सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। तातो मौसम सम्बन्धी प्रसङ्गबाट तराई मधेसका जिल्लामा आज पनि गर्मी अत्याधिक हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सबैजसो प्रदेशको तराई मधेस क्षेत्रमा उच्च गर्मी हुने सम्भावना रहेको, लुम्बिनी प्रदेशका केही जिल्लामा तातो हावाको लहर चल्ने सम्भावना रहेको मौसमविद सरोज पुरासैनीले जानकारी दिनुभयो। उहाँका अनुसार भैरवाको अधिकतम तापक्रम 42 डिग्री सेल्सियससम्म पुग्ने सम्भावना छ। हिजो भैरवाको अधिकतम तापक्रम 40 डिग्री नागेको थियो। त्यस्तै काठमाडौँ उपत्यकामा पनि गर्मी बढ्ने सम्भावना छ, जो काठमाडौँमा यो वर्षको सबैभन्दा बढी अधिकतम तापक्रम 33.5 डिग्री सेल्सियस पुगेकोमा आज 32 देखि 34 डिग्री सेल्सियस पुग्ने पूर्वानुमान रहेको मौसमविद पुरासैनीले बताउनुभयो। त्यस्तै दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारण यता बदलिरहने, कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। ती प्रदेशका हिमाली भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहसँग विकास तथा सहयोगका लागि स्विस नियोग एसडीसीका deputy chief of mission Matthias मेयरले शुक्रबार शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा मुख्यमन्त्री सिंह र नियोगका डिपुटी चिफ अफ मिसन मेयरबीच प्रदेश सरकारसँगको सहयोग तथा समन्वयमा एसडीसीले प्रदेश सरकारमा सञ्चालन गरिरहेको विभिन्न योजनाको प्रगति, चुनौती र समाधानका उपायबारे छलफल भएको छ। सो क्रममा मुख्यमन्त्री सिंहले नेपालको विकास प्रयासमा स्विस सरकारले लामो तथा निरन्तर सहयोगको सराहना गर्दै छोटो समयको संघीय शासन पद्धति र संरचना व्यवस्थित तथा विस्तारित नहुँदा उपलब्ध साधन स्रोतको अधिकतम उपयोग गर्ने कठिनाई भइरहेको बताउनुभयो। उहाँले संघीय कानुन अभाव, कार्यविधि तथा निर्देशिकालाई अन्तिम रूप दिन झन्झटिलो प्रक्रिया र दक्ष जनशक्तिको अपर्याप्त उपलब्धता आदिले योजना कार्यान्वयनमा समस्या हुने गरे पनि विकास साझेदार संस्था मार्फत आउने बजेट निर्धारित समयभित्रै खर्च हुने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने जनशक्तिलाई सिपयुक्त बनाउन मधेस विश्वविद्यालय मार्फत सिपमूलक शिक्षा दिने तयारी भइरहेको र वैदेशिक रोजगारबाट फर्किएलाई स्वदेशमै उद्यम गर्न प्रोत्साहित गर्ने सरकार प्रतिबद्ध रहेको प्रस्ट्याउनुभयो। मुख्यमन्त्री सिंहले भेटमा नियोगले आगामी दिनमा गर्ने कार्यका बारेमा कार्यान्वयनमा सहयोग तथा साझेदारी गर्ने विषयमा सहमति जनाएको छ। मुख्यमन्त्री सिंहसँगको भेटमा नियोगका डिपुटी चिफ इन मिसन मेयरले सुरक्षित श्रम आप्रवासन क्षेत्रमा एसडीसीका प्रयासबारे जानकारी गराउँदै वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउन तथा वैदेशिक रोजगारबाट फर्केकाहरूको श्रम, सिप र पुँजीलाई स्वदेशमै उपयोग गर्ने भन्ने विषयमा नियोगका परियोजनाका अनुभव साझा गरेका थिए। भेटमा नियोगका डिपुटी चिफ अफ मिसन मेयरले स्विस सरकार नेपालमा सञ्चालित परियोजनाको मूल्याङ्कन तथा आगामी 4 वर्षका लागि नयाँ योजना तर्जुमा गर्ने तयारीमा रहेको जानकारी दिँदै पूर्वाधार तथा मानव संसाधन विकास, शिक्षा, स्वास्थ्य, जीविकोपार्जन तथा रोजगारी आदिका क्षेत्रमा प्रदेश सरकारसँग गर्न सकिने कामका विषयमा समेत परामर्श गरेका थिए। ले प्रदेश सरकारको सहकार्यलाई निरन्तरता दिँदै थप विस्तृत एवं फराकिलो बनाइने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। धनुषाको शहीदनगर नगरपालिका 5 मा एकै परिवारमा घटेको विष सेवनको घटनामा थप एक सदस्यको मृत्यु भएको छ। सोमबार आफ्नै 3 सन्तानसहित विष सेवन गरेका पविता कुमारी शाहको शुक्रबार बिहान उपचारको क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। जनकपुरको रामजानकी अस्पतालमा बिहान पविताको मृत्यु भएको अस्पतालका सञ्चालक मिथिलेश शाहले जानकारी दिनुभयो। 28 वर्षीय पविता कुमारी शाहले विष सेवन गरेपछि उनलाई तात्काल जनकपुर धाम स्थित रामजानकी अस्पताल ल्याइएको थियो। गम्भीर अवस्थामा रहेको उनलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। 4 दिनसम्म जीवन र मृत्युसँग सङ्घर्ष गरेका पविताको अन्तः जान गएको हो। सोमबार साँझ पविताले विष सेवन गरेपछि आफ्नै 3 सन्तान 6 वर्षीय छोरा आदित्य शाह, 4 वर्षीय छोरी आकृति शाह र 2 वर्षीय छोरा अरुषी शाहसँग बेहोस अवस्थामा फेला परेका थिए। तत्काल सबैलाई अस्पताल पुर्याइएको भए पनि तिनै बालबालिकाको ज्यान जोगाउन चिकित्सक असमर्थ भयो। पविता गर्भवती थिइन्। विष सेवन पछिको अवस्थामा चिकित्सकहरूले तात्काल शल्यक्रिया गरी गर्भमा रहेका शिशुलाई बाहिर निकालेको थियो। अस्पतालका अनुसार शिशुको स्वास्थ्य अवस्था सामान्य रहेको छ। हाल विशेष निगरानीमा राखिएको छ। मृतक पविताको शिशु अब परिवारको एकमात्र सदस्य बनेका छन्। परिवारमा भएका सामूहिक विष सेवनका कारण अहिलेसम्म पुष्टि भएको छैन। यद्यपि स्थानीयहरू र प्रहरी स्रोतका अनुसार पविताको पारिवारिक झगडा र मानसिक तनावका कारण यस्तो कदम उठाएको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे प्रहरीको अनुसन्धान जारी राखेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रमुख भुवनेश्वर तिवारीले बताउनुभयो। शहीद नगरमा यो घटना गाउँलेहरू अझ पनि स्तब्ध छन् र 4 दिनमै एउटै परिवारका 4 सदस्य गुमाउनुको पीडा शब्दमा व्यक्त गर्न सकिन्न। सिराहा प्रहरीले सीमावर्ती क्षेत्रमा पेस्तोल र गोलीसहित 2 युवक पक्राउ परेको छ। जिल्लाको बरियारपट्टि गाउँपालिका 1 स्थित कचनारी स्थित नगरी चोकबाट उनीहरूलाई पक्राउ गरिएको छ। सिराहा प्रहरीले जनाएअनुसार पक्राउ पर्नेमा भारत बिहार राज्यका मधुबनी जिल्ला स्थित पिपरारी ग्राम पञ्चायत 2 कमलपुरका 19 वर्षीय राजीव सिंह, प्रिन्स सिंह छन्। उनीहरूलाई गत सोमबार दिउँसो परिवार पक्राउ गरिएको तर आज सार्वजनिक गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। भारतीय नम्बर प्लेट भएको मोटरसाइकल आएका उनीहरूलाई नारङ्गी चोकमा शङ्का लागेर चेक जाँच गर्दा प्रिन्स सिंहको कम्मरमा लुकाइएको एक थान पिस्तोल र ट्र्याकसुटमा लुकाइएको एक थान गोली बरामद गरेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिनुभयो। सिराहा जिल्ला अदालतबाट 5 दिनको म्याद दिएर उनीहरूमाथि थप अनुसन्धान भइरहेको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गोर्खा भूकम्पपछि पुनर्निर्माणमा एकजुट भई विपत्ति सामना गरिए जस्तै राष्ट्रिय हितका विषयमा पनि राष्ट्रिय एकता जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा आयोजित धरहरा परिषदमा आयोजित गोर्खा भूकम्पको 10औं स्मृति सभामा उहाँले सुशासन र विकासको प्रश्नहरूमा पनि हाम्रो राष्ट्रिय एकताको अनिवार्य आवश्यकता उल्याउनुभयो। लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक भएको बताउँदै उहाँले प्रतिस्पर्धालाई स्वास्थ्यता र सत्यतामा आधारित स्वास्थ्यताका माध्यमबाट अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। गोर्खा भूकम्प पछिको पराकम्पले सबैमा एउटा त्रासदीपूर्ण मन स्थिति सिर्जना गरेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले मान्छे राम्ररी सुत्न नसक्ने, खान नसक्ने, घरभित्र बस्दा सधैँ त्रसित हुने वातावरण महिनौसम्म बनेको अवस्था उल्लेख गर्नुभयो। त्यसै बेला भएको राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय साथ सहयोग र समर्थनको उच्च मूल्याङ्कन गरिएको बताउँदै उहाँले त्यस प्रकारको साथ र सहयोग आगामी दिनमा पनि निरन्तरता हुनुपर्नेमा जोड दिनुभयो।
प्राकृतिक विपत्तिको चपेटामा पर्छौँ। र हामीले के देख्यौँ भने 72 सालको भूकम्प जस्तो कुरा हाम्रो राष्ट्रले जतिसुकै रिजिलियन्स भने पनि हाम्रो राष्ट्रको आर्थिक अवस्थाले, हाम्रो बजेटले, हाम्रो क्षमताले पुनर्निर्माण भ्याउन सक्ने अवस्था होइन। यसो भएर हामीले पहिले त्यसबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता छ र भत्किन्जेल पर्खिने होइन, सकेसम्म पहिले नै कच्चा घर। हाम्रा पहाडतिर घरहरू प्राय कस्ता छन् भने डल्ला डल्ला ढुङ्गा नमिलाएका ढुङ्गा, त्यस्ता ढुङ्गाहरूमा माटो मिसाएर यत्तिकै एउटा पर्खाल लगाएको हुन्छ, अलिकति हल्लियो भने त्यो भत्किहाल्ने खालको हुन्छ। धन्न भन्नुपर्छ अहिलेसम्म पनि कतिपय यस्ता घरहरू बाँकी नै छन् र ती घरहरूलाई हामीले आफैले, हरेक व्यक्तिले पनि आफ्ना घरहरूलाई सुरक्षित कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्दछ र जहाँ फलामको प्रयोग होस्, जहाँ काठको प्रयोग होस्, जहाँ सिमेन्टको प्रयोग होस्, जहाँ बालुवाको प्रयोग होस्, यसरी नभत्किने खालका संरचनाहरू, नभत्किने खालका मेटेरियलहरूको प्रयोग गरेर पहिले नै निर्माण गर्यो भने पछि अचानक एउटा भयावह परिस्थिति, क्षति, जीवन, ज्यान र धन हरेक कुरामा जुन भयावह क्षति बिहोर्नु पर्ने हो त्यो अवस्था नआउन सक्दछ। त्यस खालका घरहरूलाई विस्थापित गर्न जनता आवास कार्यक्रम जस्ता लग्यो। कतिपय ठाउँमा जमिनको धनी पूर्जा नहुने आदि जस्ता कारणहरूले त्यो पनि बनाउन नसकिने खालका अवस्थाहरू, त्यसलाई हामीले मिलाउँदै जानुपर्छ र कानुनी प्रावधानहरू सजिलो बनाउनुपर्छ। सरकारले निर्णय गरेर जहाँ त्यस्ता एकीकृत बस्तीहरू निर्माण गर्ने हो, जनता आवास कार्यक्रम अगाडि बढाउने हो, त्यस्ता ठाउँहरूलाई प्राकृतिक विपत्तिबाट जोगिने खालका संरचना सहित अगाडि बढाउनु पर्दछ।
त्यस अवसरमा गृहमन्त्री रमेश लेखकले सम्भाव्य विपदसँग सामना गर्न सरकारले गम्भीरताका साथ आवश्यक काम र तयारी अघि बढाएको बताउनुभयो। उहाँले विपदका क्षेत्रमा गर्नुपर्ने काम र सम्भावित जोखिम न्यूनीकरणको तयारीका लागि प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले प्रकृतिसँग खेलवाड गर्नु नहुने भन्दै कमसे कम विपद निम्त्याउने गरी यसलाई नचलाउन आग्रह गर्नुभयो।
प्रकृति एउटा निश्चित पद्धतिमा निश्चित नियममा हिँड्छ, त्यो चक्र घुम्छ। प्रकृति अनुरूप हामीले आफूलाई तयार गर्नुपर्छ। प्रकृतिलाई आफ्नो लागि प्रयोग गर्नु हुन्न। कमसेकम विपद निम्तिने गरेर प्रकृतिलाई चलाउनु हुन्न। अर्को विषय, हामीले जोखिम आउन सक्ने सम्भावनाहरू भएको हुनाले भौतिक संरचनाहरू निर्माण गर्दा त्यही गुणस्तरको त्यही मजबुतीका साथ निर्माण गर्न जरुरी छ। व्यक्तिगत सम्पत्ति होस्, व्यक्तिगत भवनहरू, आवासहरू हुन्, अथवा योजनाहरू सडकका विषय हुन्, अथवा पुलका विषय हुन्, अथवा सरकारी भवनहरू हुन्, टनेलहरू हुन्, यी सबै उच्च गुणस्तरको र भूकम्प जस्ता प्रकोपहरू, विपदहरू, जोखिमहरूलाई धान्न सक्ने बनाउन जरुरी छ। मैले के आग्रह गर्ने गरेको छु पटक पटक भने, जुनसुकै बेला जेसुकै हुन सक्छ, जुनसुकै बेला भूकम्प आउन सक्छ, किनभने कुनै पूर्वानुमानले काम गर्दैन। अहिले हामी यहाँनिर बसेका छौँ, हामी स्मरण गरिराखेका छौँ पीडाको, आगामी दिनहरूका लागि हामी तयारीका कुरा गरिराखेका छौँ। अहिले पनि भूकम्प आउन सक्छ। त्यसकारण मेरो आग्रह के हो भने, जुनसुकै बेला पनि विपद हुन सक्छ, भूकम्प आउन सक्छ भन्ने मानसिकताका साथ तयारी गर्न जरुरी छ।
गृहमन्त्री लेखकले भौतिक संरचना निर्माण गर्दा त्यही गुणस्तर र मजबुतीका साथ निर्माण गर्न जरुरी रहेको बताउनुभयो। जुनसुकै बेला भूकम्प आउन सक्ने सम्भावनालाई स्मरण गराउँदै उहाँले विपदमा प्रतिकार्यका लागि सहकार्य गर्न सबैसँग आग्रह समेत गर्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले 2072 वैशाख 12 गते 7.8 म्याग्निच्युडको गोर्खा केन्द्रबिन्दु भई गएको भूकम्पमा 8770 को निधन भएको जानकारी दिनुभयो। उक्त भूकम्पमा 22,300 जना घाइते भएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने समाचार मन्त्री परिषदको निर्णय हुनुभन्दा पहिला संचार माध्यममा आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै संचार मन्त्री गुरुङले मन्त्री परिषदको बैठक सक्नुभन्दा 18 मिनट अगाडि नै कुलमानलाई पदबाट हटाइएको समाचार अनलाइन माध्यममा प्रकाशित भइसकेको बताउनुभयो। उहाँले उक्त विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि कुरा गरेको बताउनुभयो। संचार मन्त्री गुरुङले अनलाइनको समाचारदाता मन्त्री हो वा प्रवक्ताले भन्दै कसले भन्यो र यसलाई कारबाहीको विषयमा प्रधानमन्त्रीसँग कुरा राखेको जिकिर गर्नुभयो। उहाँले मन्त्री परिषदको बैठकमा मोबाइल बाहिर राखेर आउन मन्त्रीहरूलाई आग्रह गरेको समेत बताउनुभयो। उहाँले मन्त्री परिषदको बैठकपछि कुलमान घिसिङलाई हटाएको सम्बन्धी संचार माध्यममा गरेको कुराकानी भाइरल बनेको बताउँदै आफूले प्रश्न मात्र व्यङ्ग्य गरेको बताउनुभयो। मन्त्री गुरुङले संचार माध्यममा सूचना पुर्याउने मन्त्रीलाई आफूले चिनेको समेत धारणा राख्नुभयो।
लाई हटाउने निर्णय गरेको बैठकमा चाहिँ त्यहीँ बसिरहेछौँ हामी। त्यो निर्णय भइसके पछाडि हाम्रो क्याबिनेट सक्नुभन्दा 18 मिनट अगाडि नै त्यो आइसक्यो अनलाइनमा। त्यहाँ त हामी त्यहाँ भएको मन्त्रीहरू र चाहिँ मुख्य सचिव बाहेक अरू कोही छैन। कसले भन्नु त त्यो? मैले प्रश्न गरेँ, कसले भन्नु? प्रधानमन्त्रीज्यू कि तपाईँले भन्नुभयो कि तपाईँका माननीय मन्त्रीज्यूले भन्नुभयो कि मुख्य सचिवले भन्नुभयो? कसैले त भन्नु। प्रवक्ता चाहिँ तल गएर चाहिँ के अरे माइकको अगाडि चाहिँ उभिनु, माइक्रोफोनको अगाडि उभिनुभन्दा अगाडि नै समाचारमा आइसक्यो, अनलाइनमा आइसक्यो। को छ यहाँ मन्त्री चाहिँ अनलाइनको चाहिँ समाचारदाता भन्नु पर्यो।
होइन भने यो चाहिँ कुरा चाहिँ प्रवक्ताले नभएको किन भनेको? अब यो के अरे क्याबिनेटमा चाहिँ आउँदाखेरि कसैलाई चाहिँ तपाईँको मोबाइल लिएर नआउने भने बन्द गर्नु पर्यो, कारवाहीको विषय बनाउनु पर्यो। यो बल्ल चाहिँ अझ ल यसरी भगवान भरोसे चलेको मुलुक के। अरू दुईवटा महत्त्वपूर्ण विषय त त्यही दिन भन्नुपर्ने, कुलमानको विषय त थिएन। मन्त्रीज्यू कुलमान घिसिङलाई हटायो हो भनेर प्रश्नको चाहिँ व्यङ्ग्य गरे मात्रै हो मैले। तिमीहरू बासी न्युज मसँग किन सोध्छौ, तिमीहरू पहिले सासी न्युज पाइसकेको छ भनेर भनेको।
मन्त्री गुरुङले सरकारले गरेका निर्णयहरू कुनै बेला फिर्ता लिनुपर्ने हुनाले 24 घण्टापछि मात्र मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने निर्णय गरिएको प्रश्न पार्नुभयो। उहाँले आफू निजी विचार राख्ने प्रवक्ता नभएको बताउनुभयो।